अर्को उत्पादक एउटा मात्रै नेपालमा भएको, दुईटा मात्रै भएका, अथवा त्यो ब्रान्डको उत्पादनै नगर्ने हुनु पर्यो। त्यस्तो अवस्थामा गरिन्छ। एक तह माथिको पूर्व स्वीकृति लिनुपर्छ। नयाँ लिने पुरानो दिने अर्को बाइब्याक मेथोड भन्छौँ होइन। बाइब्याक मेथोड भनेको कस्तो भन्नुहुन्छ भने हेर्नुहोस् है, यसको पनि एकदम इजी वेबाट सुनाउँछु। हाम्रो अफिसमा पुरानो पल्सर थियो एउटा बाइक होइन, त्यसको इभ्यालुएसन गर्दाखेरि अहिले पल्सरको दाम मानिदिउँ, नयाँ पल्सरको 3 लाख रुपियाँ पर्छ, 150 सिसीको बाइक होइन। अनि हाम्रो अफिसमा के थियो त भन्दा एकदम पुरानो पल्सर थियो। पुरानो पल्सर भनेको लगभग लगभग 10 वर्ष 15 वर्ष गुडेको पल्सर। त्यसको चाहिँ इभ्यालुएसन गर्दाखेरिमा होइन, यो हाम्रो चाहिँ सर्भिस सेन्टरहरूले इभ्यालुएसन गर्दा 1 लाख रुपियाँ आउँछ हौ यसको त दाम, यहाँभन्दा बढी आउँदैन भने। अनि हामीलाई के गर्नु थियो, त्यो पुरानो पल्सर कुदाउँदा कुदाउँदा के भएको थियो, तेल पनि धेरै खाने, कार्यकुशलता पनि घट्ने भइरहेको थियो, वातावरणमा पनि प्रदूषण परिरहेको थियो होइन, धुवाँहरू पनि फालिरहेको थियो। त्यस्तो अवस्थामा कार्यालय प्रमुखले के गर्नुभयो होइन, यो पुरानो पल्सर पनि दिनुपर्छ, यो पनि सल्टाउनुपर्छ, नयाँ के गर्नुपर्छ, ल्याउनुपर्छ बरु यसको ठाउँमा भन्नुभयो। अनि उहाँले के गर्नुभयो भन्नुहुन्छ भनेदेखिमा त्यो सेवा प्रदायकसँग, पल्सरको हाम्रो सोरुमसँग एक्सचेन्ज अफर चलेको थियो, त्यो सोरुमसँग के भन्नुभयो भने ल मेरो पुरानो पल्सरको यसको मूल्याङ्कन प्रस्ताव ल्याउनुहोस्, तपाईँको नयाँको पनि मूल्याङ्कन प्रस्ताव ल्याउनुहोस्, दुईटाको विषयमा सट्टापट्टा गरेर कति रकम थप्नुपर्ने हो भन्नुहोस्, मैले त्यति रकम थपिदिन्छु र के गरौँ, कारोबार गरौँ, नयाँ ल्याउँ पुरानो म दिन्छु भन्नुभयो। त्यसलाई हामी नयाँ लिने पुरानो दिने बाइब्याक मेथड भन्छौँ होइन। यो विशेष गरी माल सामानको पनि हुन्छ होइन, माल सामानको पनि हुन्छ, पुरानो मेसिनहरूको हकमा गरिन्छ यस्तो है। यसले के हुन्छ, संस्थाको निड पनि एसेसमेन्ट हुन्छ, अर्को लिलामी प्रक्रियालाई पनि सहज बनाउँछ नयाँ लिने पुरानो दिने विधिले होइन। जस्तै अब पुरानो पल्सर हामीले दियौँ भने के हुन्छ, नयाँ लिन्छौँ नि त, नयाँ लिएपछि हाम्रो निड पनि पुरा भयो, आवश्यकता पनि पुरा भयो, सँगैमा त्यो पुरानोले के गरेको थियो, कार्यकुशलता पनि घटेको थियो, धेरै तेल खाएको थियो, खर्च पनि बढिरहेको थियो होइन, त्यो पनि हुन्छ। ल यति भए। त्यस पछाडि परामर्शतर्फ हाम्रो इन्टरनेसनल बिडिङ गर्नु पर्यो भने 15 करोड रुपियाँभन्दा माथिको हकमा हामी के गर्छौँ, परामर्श लिन्छौँ। राष्ट्रिय स्तरमा 15 करोडसम्म लिन्छौँ, सोझै खरिद भनेको चाहिँ 5 लाखसम्मको हामीले दिन्छौँ र 15 लाखसम्मको होइन, 15 देखि 20 लाख, 15 लाख होइन, 20 लाखसम्मको चाहिँ हामीले प्रस्ताव आह्वान गरेर पनि खरिद गर्न सक्छौँ है त। यति भयो हाम्रा खरिद विधिहरू। तपाईँहरूलाई प्रश्न आउँदा यसरी नै लेख्नु पर्यो, यसको मात्रै खरिद विधि मात्रै उल्लेख गरेर हिँड्न पाइएन, खुलाएर लेखिदिनु पर्यो यसरी। अन्तर्राष्ट्रिय 5 अर्बसम्म, राष्ट्रिय 5 अर्ब, सरी अन्तर्राष्ट्रिय 5 अर्बभन्दा माथि, राष्ट्रिय 5 अर्बसम्म, सिलबन्दी 20 लाखसम्म, तर औषधिजन्य भए 50 लाखसम्म, सोझै खरिद 10 लाखसम्म माल सामान, औषधिजन्य भए 50।